आज मेरो ब्लगको फर्स्ट डे हो। तपाईँहरूलाई कस्तो लाग्छ मेरो ब्लग? राम्रो लाग्यो भने पनि सब्सक्राइब गरिदिनुहोस्, राम्रो नलाग्यो भने सब्सक्राइब गरिदिनुहोस्। कस्तो लाग्छ? एक्सपिरियन्स त छैन, तर पनि ट्राई गरेको। लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। एक्सपिरियन्स त छैन, ब्लग बनाएको, फर्स्ट टाइम बनाएको। तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। भर्खर बजारबाट आएको गाइस, के गर्नु, लकडाउनले गर्दाखेरि टाइम टेबल छ के अरे, बजार जानु पनि। बजार 10 बजीको भित्रभित्र गर्नु भन्छ, अन्त छिटो छिटो गरेर आएर यी सामानहरू पुरा लथालिङ्गै भइरहेको छ। के गर्ने अब, काम नभए पनि फ्रुटहरू खानु पर्यो अलिकति कोरोना भगाउनुको लागि। फ्रुटहरू लिएर आएको अलिअलि फ्रुट्सहरू। अन्त के गर्नु, केही त पाउँदैन लकडाउनले गर्दा, सामानहरू पनि पुरै महँगो छ। फ्रुटहरू उयो गरेको। अन्त तपाईँहरूलाई कस्तो लाग्छ? हामी त सिलगढीमा बस्ने बानी भएर गरममा यहाँ दार्जिलिङ जानु पनि त्यत्तिकै भइरहेको छ। लकडाउनले गर्दा क्वारेन्टाइन बस्नुपर्छ। अन्त के गर्नु, यहीँ घरमै बस्यो, खायो। अब त्यही भएर ब्लग्स बनाएर तपाईँहरूले कस्तो उयो गर्नुहुन्छ, तपाईँहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ, राम्रो लाग्यो भने तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। लिची को कसलाई मनपर्छ? लिचीहरू को कसलाई मनपर्छ तपाईँहरूलाई? लिची मनपर्नेहरूले खानुहोस्, यहाँबाट टिप्दै खाँदा पनि हुन्छ। के गर्ने अब, कामहरू पनि त्यत्तिकै भइरहेछ लकडाउनले गर्दा र घरमै बसी बसाइ छ, बाहिर निस्किनु पनि डरसरी छ। अन्त के गर्नु, काम नभए पनि अब घरको काम गर्दै टाइम पास। अब हामी त नोकरी त गर्दैन के अरे, आफ्नो रेस्टुरेन्ट छ, हो त्यही चलाउँछ। अहिले रेस्टुरेन्टहरू सबै बन्द छ। रेस्टुरेन्टहरू बन्दले गर्दाखेरि अहिले घरमै बसी बसाइ छ। तपाईँहरूले चाहिँ के गर्नुहुँदैछ? तपाईँको लकडाउनहरू चाहिँ कस्तो कस्तो इन्जोय गर्नुहुँदैछ? पकाउनु थाल्नुपर्छ होला। 12 बज्नु आँटिसक्यो, ढिलो भइसक्यो, भोक लागिसक्यो। अब दाल पकाएको, मसुर दाल पकाएको, मसुर दाल पकाएको। तपाईँहरूले कसरी पकाउनुहुन्छ? हामी त पहिला पकाउँछु, अन्त बल्ल झान्छु। कसैले त पहिला झानेर पकाउँछ, म त पहिला पकाउँछु, अन्त मात्रै झानेर। नुन हालेँ, हल्दी हालेँ। दाल त पकाउनु सक्यो कि जानेको छैन। करेला पकाउँछु भनेको, बिपी हाई भएर केही छैन। अन्त लकडाउनले गर्दा घरमा बसी बसाइ छ, खाँदै सुत्दै गऱ्यो, अन्त बिपी हाई भयो, बिमारी, काम भएन भने बिमारी पनि दुनियाँभरको हुने रहेछ। काम छ भने एक्सर्साइजहरू हुन्छ जिउको, बिमारी सिमारी पनि थाहा पाउँदैन। काम छैन भने त खायो सुत्यो, खायो सुत्यो, अन्त बिमारी पनि नयाँ नाना थरीको बिमारीहरू निस्किन्छ। अहिले त बिपी हाई भएर करेला पकाउँदै खाँदै गरिरहेछ। अन्त जानु कहीँ छैन के अरे, यताउति घुम्नु जानु भने पनि त्यही हो। लकडाउनले, कोरोनाले गर्दा आफै सेफ्टी बस्नु पर्यो। तपाईँहरू पनि सेफ्टी बस्नुहोस्। कोरोना टाइममा चाहिँ सबै जोगिनुपर्छ। त्यही भएर छैन, घरमै बस्यो, पकायो, खायो, टिभी हेऱ्यो। त्यही भएर टाइम पासको लागि ब्लग पनि सुरु गरेको। तपाईँहरूलाई कस्तो लाग्छ है? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
है त, कहाँ अब? भोक लाग्यो हो, बिहानदेखि त केही खाएको छैन नि त। भोक लागिसक्यो त। मिठो खाएको अरे। पाक्यो होला अब, दाल पनि एक सिटी लाग्यो भने पाकिहाल्छ। दाल नभए धेरै लाउनु पर्दैन, दुई सिटीमा, दुई सिटी मात्रै भइहाल्छ। गरम पनि त्यस्तै छ यहाँ त, आमा, गरमले केही गर्नै सक्दैन। फ्यान नचलाएर बस्नु सक्दैन। पानी परिदियो ठिक हुन्थ्यो कि खै, अस्तितिर पानी परेर अलिक शीतल भएको थियो दिन, आज त छैन। घाम लागेर अफ भइरहेछ। धेरै हाल्नुपर्छ, अन्त मजाले चरचरी फ्राई हुन्छ, नै त काँचो काँचो भयो भने त मिठो लाग्दैन, तितो, धेरै तितो हुन्छ। यसमा नुन हालेर नभिजाएको के गाइस, तपाईँहरूले त नुन हालेर भिजाएर पकाउँदा पनि हुन्छ। हामी त नुन तितो नै खानुको लागि नुन नहालिकन डाइरेक्ट फ्राई गर्ने। नुन हालेछ भने त सबै तितो जान्छ, अन्त त्यही तितोको लागि खाएको। बिपी हाई भएर करेला खाँदा खाँदा भएको छ, अन्त के गर्नु? करेला पकाउने, दाल पकाउने, अचार बनाउने, खाने। केही त हाल्दैन, प्याज मात्रै हाल्ने हो, प्याज र हरियो खुर्सानी। हरियो खुर्सानी चरचरी काटिदिएँ, चट काटेर सुक्खा पड्काउँदा पनि हुन्छ। हरियो खुर्सानी पड्काउने, धेरै त केही हाल्दैन। अन्त पाँचफोरन, अलिकति पाँचफोरन फुलाइदिने। पाँचफोरन अलिकति फुलाएर यसमा वात्तै हालिदिनुपर्छ। वात्तै हालेर के को अचार बनाउने? अचार पनि टमाटरकै बनाउनुपर्छ, टमाटर र लसुन। टमाटर, लसुन। पापड लिएन नि हामीले, पापड लिनु बिर्सेछ। पापड त्यहाँ पतञ्जलीमा पाउँछ नि, पतञ्जलीको पापड राम्रो हुन्छ। यो नै भएर बिर्सेँ। त्यो मान्छेले सम्झाउँदैन अन्त। यो प्याज हालेको खुर्सानी करेला फ्राई गर्नु हो। यसलाई सँगै हाल्नुपर्छ, नै त प्याज धेरै पाकिसक्छ, अन्त प्याज कालो हुन्छ, अन्त फेरि करेला उयो गर्दाखेरि प्याज तितो हुन्छ, अन्त त्यही भएर सँगै प्याज यो सँगै हालेर सँगै भुट्दा प्याज पनि फ्राई हुन्छ, अन्त करेला पनि सँगै हुँदा ठिकै हुन्छ। तितो त हेल्थको लागि पनि राम्रो हो नि, हर चिजको लागि राम्रो, डायबिटिज हुनेलाई डायबिटिज हुन्न, बिपी हुनेलाई पनि लो हुन्छ बिपी, त्यही लो भएकोले पनि खानु हुन्न नि, लो भएकोले खाइदिँदा फेरि अझै लो हुन्छ। त्यही भएर हाई भएकोहरूले मात्रै खाने, हाई डायबिटिज भएकोले मात्रै। मलाई त मन पर्थेन पहिला त करेला, अहिले त बल्ल बल्ल अहिले खान थालेको। पहिला त मन पर्थेन करेला, धेरै रिस उठ्ने। करेला त 2 घन्टै डढेन रहेछ। हेर्नुपर्छ नि, अलिक चलाइदिनुपर्छ नि, डढेर डल्लै कोइला भयो भने त अहिले झन् खानै नसक्ने। अब अचारको लागि टमाटर कोर्नु पर्यो। यो अन्डा पनि अहिले लिएर आएको, यो सबै मिलाइवरी राख्नु पर्यो। अन्डा पनि धेरै खानुहुन्न के अरे, बिपीले गर्दा त केही त खानु सक्दैन अन्त। यो नखाने, वो नखाने अन्त।
त्यसरी बिपी भएको हो।
एडिट गर्नु नि त फोनमा। ए, काँक्राको पो अचार बनाऊँ होला हो। काँक्राको सलाद खानुपर्छ। अन्त उयो के अरे, टमाटरको चाहिँ अचार बनाउँछु होला। टमाटरको अचार अलिक धेरै बनाउँछु, बेलुकासम्म, बेलुकाको लागि भइहाल्छ। बिग्रिँदैछ टमाटर, अन्त यत्तिकै राखी राखी धेरै पाकेकोले पठाएको छु नि त। अन्त टमाटर मजाले धोइवरी बनाउनु पर्छ, नै त बिमारीहरू त अहिले यसैमै त हो। मजाले धोइन भने त जर्म्सहरू सबै उयो हुन्छ। अन्त मजाले धोइवरी पकाउनु पर्छ।
काट्नु पर्दैन?
काट्नु पर्दैन हो, यत्तिकै पाक्छ। पुरा पाकेछ नि त, धेरै पाकेछ नि त। अन्त मजाले त्यो काटिने चाहिँ नि के, त्यो सुक्छ नि त भित्र रस, त्यसको रस पुरा सुक्छ। अन्त रस सुकेकोले गर्दाखेरि त्यो जुसी टाइपको हुन्न, पुरा ड्राई हुन्छ अचार। त्यसले गर्दाखेरि ए ग्यास बाल्नु चाहिँ बिर्सेछु। मजाले यसलाई बेलुकासम्मको लागि हो। अब त्यो बिग्रिँदैछ नि त, अन्त त्यो बिग्रेरै जान्छ। त्योभन्दा राम्रो अचारहरू बनाएर राखेको छ भने बेलुका अचार त बिग्रिन्न नि, फ्रिजमा राख्दै खाँदा पनि हुन्छ। अब भोक लाग्यो। बिहानदेखि केही खाएको छैन। अब बिहान फ्रुट्सहरू मात्रै खाएको। अब भात खायो भने चाहिँ अब भोलि भेटौँला। तपाईँहरूले पनि खानुहोस्। तपाईँको दिनहरू कस्तो बित्यो भन्नुहोस्। लाइक, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस्, नराम्रो लाग्यो पनि नराम्रो भनेर सम्झेर सब्सक्राइब गरिदिनुहोस्। ओके, अब हेर्नुहोस्, खाना यस्तै छ, यस्तै बनायो। करेला फ्राई तपाईँहरूले देखि भन्नु भइहाल्नुभयो होला। अचार, यही अचार बनाएको के अरे, यी हरियो खुर्सानी लसुन हालेर, अन्त करेला सलाद छ, सलाद, अन्त अचार, दाल, दाल छ, दाल हेर्नुहोस्, दाल। अन्त यो प्याजी बनाएको अलिकति तितोसँग, तितो मात्रै खानु कस्तो हुन्छ, अन्त त्यसको लागि चाहिँ अलिकति प्याजीहरू, यति नै हो। अन्त कस्तो लाग्यो तपाईँहरूलाई पनि भन्। Subscribe, bye bye guys, subscribe गरिदिनु चाहिँ नबिर्सिनु होला।